पहिलो पटक अमेरिकाले भारतमाथि कडा प्रतिबन्ध लगाएको छ भने भारतीय जनतामा खाइलो बाइलो भएको छ भने सरकार भने मौन रहेको छ। अमेरिकाले भारतीय ट्राभल्स एजेन्सी र एजेन्टहरूलाई अवैध आप्रवासन र प्रव्रजन गरेको आरोपमा भिसा प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अमेरिकी आप्रवासन र कानुन तथा नीतिहरूमा लागू गर्नका लागि कानुनको शासन कायम राख्न र अमेरिकीहरूको लागि सुरक्षा गर्नका लागि यो महत्त्वपूर्ण छ। यद्यपि भिसा चाहिँ प्रतिबन्धबाट प्रभावित व्यक्तिहरूको बारेमा अमेरिकाले कुनै पनि जानकारी दिएको छैन। न त कुनै ट्राभल एजेन्टको नाम उल्लेख गरेको छ, न त कुनै पनि ट्राभल्स एजेन्सीको। यस वर्षको फेब्रुअरीमा अमेरिकाले केही भारतीयहरूलाई अवैध आप्रवासी भन्दै विमानबाट देश निकाल गरेको थियो। हतकडी र खुट्टामा नेल लगाएका यी व्यक्तिहरूले तस्बिरहरू बाहिर आएका थिए। अमेरिकाले यो निर्णयप्रति भारतले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया दिएको छैन, तर यो निर्णयले भारतबाट अमेरिका जान चाहने मानिसहरूलाई कस्तो असर पार्नेछ भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न रहेको छ। सोमबार अमेरिकी विदेश विभागले प्रतिबन्धको लागि बारेमा विवरण चाहिँ दिने एक प्रेस विज्ञप्ति जारी गरेको छ। प्रेस विज्ञप्ति अनुसार विदेश मन्त्रालयले जानी जानी नजानी संयुक्त राज्य अमेरिकामा अवैध चाहिँ आप्रवासनलाई बढावा दिएकोमा भारतका ट्राभल एजेन्सीहरूका लागि मालिकहरू र वरिष्ठ अधिकारीहरूमाथि भिसा प्रतिबन्ध लगाउने कारवाही गरिरहेको छ। मिसन इन्डियाको लागि कन्सुलरमा मामिला तथा कूटनीतिज्ञ सुरक्षा सेवाले हाम्रो दूतावास र कन्सुलेटरमा चाहिँ अवैध आप्रवासन, मानव बेचबिखन संलग्न व्यक्तिहरूले सक्रिय रूपमा पहिचान गर्न हरेक दिनमा काम गर्दछ। यद्यपि विभागले ट्राभल्स एजेन्टहरूको लागि कसरी अवैध आप्रवासनलाई सहज बनाएको छन् भन्ने कुरा स्पष्ट पारेको छैन। विज्ञप्तिमा भनिएको छ, विदेशी तस्करी वा सञ्चालनमा भत्काउन ट्राभल एजेन्सीहरू र विरुद्ध यस्ता कारबाहीहरूको लागि जारी रहनेछन्। विदेश मन्त्रालयले यो कारबाहीहरू अध्यागमन तथा राष्ट्रिय ऐनको लागि धारा 212 क र 3 ग अनुसार गरिएको बताएको छ। नयाँ दिल्ली स्थित अमेरिकी दूतावासले बारम्बार भनेको छ, अमेरिकी भ्रमण गर्ने भारतीय नागरिकहरूले देशमा आफ्नो निर्धारित बसाइभन्दा बढी चाहिँ नबस्न चेतावनी दिइन्छ। यदि तिनीहरूले त्यसो गरेमा तिनीहरूलाई देश निकाल गरिनेछ, देशमा प्रवेश गर्नका लागि अस्थायी रूपमा प्रतिबन्ध लगाइनेछ। यस्ता वर्षको लागि जनवरी र राष्ट्रपतिको लागि पदभार ग्रहण गरेको डोनाल्ड ट्रम्पले चुनावी अभियानको क्रममा अवैध आप्रवासीहरूलाई प्रति चाहिँ कडा नीति अपनाउने बाचा गरेका थिए। सत्ता आउने बित्तिकै ट्रम्पले यो बाचा कार्यान्वयन गरेको देखियो, तर धेरै देशहरू नागरिकको चाहिँ अवैध आप्रवासी भन्दै उनीहरूको लागि देशमा फिर्ता पठाइयो। अब ट्रम्प प्रशासनको लागि यो निर्णयले अमेरिकाको लागि अवैध आप्रवासन नीतिसँग जोडिएको छ। ट्राभल एजेन्टमा एसोसिएसन अफ इन्डिया TRI र भारतमा ट्राभल एजेन्टको लागि पर्यटनमा व्यवसायको लागि प्रतिनिधित्व गर्ने एक व्यावसायिक संस्था रहेको छ। पारस लखी टिए र लखिए टिआई को लागि कोषाध्यक्ष रहेको छ। बीबीसीसँग कुरा गर्दै पारस लखियाले डोनाल्ड ट्रम्पको लागि निर्णयप्रति चिन्ता व्यक्त गर्दै यो अनिश्चितका लागि भरिएको बताएको छन्। पारस लखिया भन्छन्, धेरैजसो भारतीयहरूको लागि परिवार र साथीभाइ आफन्तहरू अमेरिका बस्छन्, त्यसैले भारतबाट यात्रा गर्नेहरूको लागि अमेरिका प्रमुख देशहरूमा मध्ये एक रहेको छ। स्पष्ट रूपमा परिभाषित नभएका प्रतिबन्धहरूले धेरै अस्पष्ट सिर्जना गर्न सक्छन् र यात्रुहरूलाई असर गर्न सक्छन्, उनले भन्नुभएको छ। राष्ट्रपति ट्रम्पको लागि शपथ ग्रहणको 2 हप्तापछि 104 अवैध भारतीय चाहिँ आप्रवासी बोकेको विमानमा चाहिँ अमृतसरमा अवतरण भयो। त्यतिबेला भारतमा यस विषयमा धेरै राजनीतिक भएको थियो। यस यात्राको लागि क्रममा भारतीयहरूलाई साङ्लोले बाँधेर राखिएको बताएको थियो। भारतले सरकारको लागि तथ्याङ्कअनुसार फेब्रुअरीमा 300 विमानमा चाहिँ 333 भारतीय नागरिकले अमेरिकाबाट भारत ल्याएको थियो। भारत स्थित अमेरिकी दूतावासका अनुसार 2044 को 24को पहिलोमा 11 महिना र 20 लाखभन्दा बढी भारतीयहरूको लागि अमेरिकाको भ्रमण गरेका थिए, जुन 2023मा तुलनामा 36% वृद्धि भएको छ। यद्यपि यी व्यक्तिहरूको लागि स्थायी बसोबासको लागि होइन, पर्यटन, व्यवसाय र शिक्षा जस्ता गैर आप्रवासी भिसामा गएको थिए। 2024मा 3,31,000 भन्दा बढी भारतीय विद्यार्थीहरू अमेरिकामा अध्ययन गर्न गएका छन्, जुन 2008 र 2009को लागि सबैभन्दा बढी रहेको छ। के अहिले अमेरिकी यात्रामा चाहिँ यात्रुहरूमा माझ चाहिँ हिचकिचाहट बढ्दै गएको छ त भन्ने कुरा आएको छ। ट्राभल एजेन्टहरूले ग्राहकहरूलाई यो चाहिँ कुरामा कसरी बुझाइरहेको छन्? पारस लखिया भन्छन्, अहिले निश्चित रूपमा चाहिँ धेरै चाहिँ हिचकिचाहट भ्रम छ। त्यस्तो कुनै पनि परिवर्तनहरू अमेरिकाका लागि स्थानीय कार्यालयहरूले स्पष्ट रूपमा सूचित गर्नुपर्छ। यसले ट्राभल्स कम्पनीहरूलाई पनि यसलाई राम्रोसँग बुझ्न र यात्रुहरूलाई सही जानकारी प्रदान गर्नका लागि मद्दत गर्नेछ। मलाई लाग्छ यसको लागि आधारभूत उद्देश्य अवैध आप्रवासीहरू र ओभर स्टेटहरू नियन्त्रण गर्नु र 30 दिनभन्दा बढी चाहिँ समयसम्म बसेको सबै गैर अमेरिकी नागरिकको लागि पूर्ण रेकर्ड प्राप्त गर्नु रहेको छ।
फ्यू रिसर्च सेन्टरका अनुसार 2022 सम्म चाहिँ लगभग 7,25,000 भारतीय नागरिकहरू अमेरिकामा चाहिँ अवैध रूपमा बसोबास गरिरहेका छन्। यो मेक्सिको लागि एल र साल्भाडोरका लागि नागरिकहरूपछि तेस्रो ठूलो समूह रहेको छ। माइग्रेसन र पोलिसी इन्स्टिच्युटले यो सङ्ख्यामा 3,75,000 रहेको बताएका छन्। एमपी माइका अनुसार भारतमा यस मामिलामा सम्पूर्ण एसियाहरू शीर्ष स्थानमा रहेको छ। अमेरिकामा गृह चाहिँ सुरक्षा विभाग र DAHP आधिकारिक सरकारी संस्थाको लागि अर्को तस्बिर प्रस्तुत गर्छन्, जसमा 2022मा 2,20,000 अवैध भारतीय अमेरिकाहरू प्रवेश गरेको रिपोर्ट गरिएको छ। भारतबाट कतिजना मानिसहरू ट्राभल्स एजेन्सीमा मार्फत प्रत्येक वर्षमा चाहिँ अमेरिकामा यात्रा गर्छन् र यस प्रश्नमा पारस लखिया भन्छन्, ट्राभल एजेन्सीहरू मार्फत मात्र गरिएको यात्राको बारेमा जानकारी दिने कुनै पनि खास तथ्याङ्क छैन, तर तथ्याङ्कको लागि 2024मा 20 लाखभन्दा बढी चाहिँ भारतीयहरूले अमेरिकाको यात्रा गरेको देखाउँछ। अमेरिकी भान्सा र सीमा सुरक्षा निकायले आफ्नो वेबसाइटमा प्रकाशित गरेको तथ्याङ्क अनुसार 2023मा अमेरिकी आधिकारिकहरूको पक्राउ गरेको अवैध भारतीय आप्रवासीको लागि सङ्ख्या 96,117 रहेको, 2022मा चाहिँ सङ्ख्या चाहिँ 63,927मा भने 2021मा 30,662 थियो। अस्वस्थका कारणले प्रतिनिधि सभामा सांसदहरूका लागि प्रश्नको उत्तर दिने कार्यक्रममा स्थगित गरी सरकारी निवास बालुवाटारमा आराम गर्न बसेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि मङ्गलबारको दिन सुखद रहेन। सत्ता सहायात्री र सदनको लागि ठूलो दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बालुवाटारमा नै भेट्नका लागि भनेपछि ओली नै भन्ने अवस्था पनि रहेन। देउवा बालुवाटारमा पुगेर लामो समयसम्मका लागि प्रधानमन्त्री ओलीसँग वार्ता रहे। ओली नै गभर्नरमा विश्व पौडेल नहुने भनेपछि काङ्ग्रेस एमाले खटपट सुरु भएको थियो र यही सूचना पाएका माओवादीका नेताले सरकार त ढल्नका लागेको बयानबाजी पनि गर्न थालिसकेका थिए। माओवादीको उपमहासचिव वर्षमान पुनले मङ्गलबार नै एउटा कार्यक्रम भनेको थियो, यो सरकार काङ्ग्रेस र एमालेको लागि खटपट निकै गहिरो बनिसकेको छ, सरकार ढल्नका लागि लागेको छ। यस्तै देश दौडाहामा लागेको प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्न चर्चा चलाइरहेका बेलामा देउबा र ओलीको लागि बालुवाटारमा लामो मन्थन चलिरहेको थियो। त्यो मन्थनमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गृहमन्त्री रमेश लेखक साक्षी बनेको उच्च स्रोतले जनाएको छ। यहाँसम्म कि गभर्नर विश्व पौडेल नियुक्तिको लागि निर्णयमा मङ्गलबार चाहिँ नै नगर्ने हो भने सरकार छाडिदिने सम्मको चेतावनी देउबाले दिनुभएको छ। अनि प्रधानमन्त्री ओलीसँग अर्को विकल्प रहेन र उच्च स्रोतले क्यानाडा नेपाललाई भन्यो, यति मात्र होइन कि अहिलेसम्म सरकार चाहिँ आफू हाबी नभएको प्रधानमन्त्रीको लागि निर्णयको बचाउ मात्र गरिदिएर गुण लगाएको सम्मका विषयमा देउबाले उठाउनु भएको छ। काङ्ग्रेसले पार्टीभित्र पदाधिकारी बैठकमा आफूले दबाव आएको र कमजोर भनिरहेकोदेखि माओवादी लगायतका दलले निस्वार्थ प्रधानमन्त्रीको लागि अफर गरेको विषयमा पनि देउबाले ओलीलाई सुनाएका थिए। प्रस्ताव आइरहेको छन्, तपाईँ पनि सहमति अनुसार सहकार्य गर्नका लागि तयार नरही हामीसँग विकल्प छ भन्ने सम्मका लागि सारमा कुराकानी भई स्रोतले भन्यो। र यस गभर्नर मात्र होइन, नेपाल प्रहरीका अध्यक्ष महानिरीक्षक एआइजी र नायक महानिरीक्षक डीआइजी बढुवा गर्नका लागि देउबा हाबी हुनुभएको छ। ओलीसँग अन्य विकल्प नभएपछि देउबाले भनेअनुसारको निर्णय गर्ने भनी मन्त्री परिषदको बैठकमा ढाकियो र भने वार्ताका लागि सहभागी भएको गभर्नर सिफारिस समितिका लागि अध्यक्ष अर्थमन्त्री पौडेलसँग बैठक ढाक्नका लागि निर्देशन दियो। यसपछि सोही वार्तामा रहेका गृहमन्त्री लेखकलाई प्रहरी अधिकारीको लागि बढुवा सूची ल्याउनका लागि निर्देशन भएको बताइन्छ। सोही अनुसार मन्त्री परिषद बैठकले गभर्नरमा पौडेललाई पनि नियुक्त गर्दै एआइजीमा सिद्धि विक्रम र शाह सहितको 11 जना डीआइजी बढुवा निर्णय गरेको थियो।